देख्न सक्नुहुन्छ मित्रहरू, प्रब्लम एन्ड सिम्टम चाहिँ यस्तो छ है। भेहिकल स्टार्ट त लिन्छ तर इमिडिएटली अटोमेटिकली चाहिँ भेहिकल इन्जिन सट अफ हुन्छ भने। एन्ड अगेन फेरि म प्रब्लम एन्ड सिम्टम देखाउँछु। फेरि स्टार्ट गरेँ, स्टार्ट त लिन्छ मित्रहरू तर भेहिकल चाहिँ स्टार्टमा बस्दैन, अर्थात् आइडलमा चाहिँ बसिरहेको छैन भने देख्न सक्नुहुन्छ मित्रहरू। हाम्रो डायग्नोस्टिक टुलमा चाहिँ यति धेरै फल्ट कोड चाहिँ प्रोभाइड गरिरहेको छ। अब फेरि स्टार्ट गर्छु। देख्न सक्नुहुन्छ मित्रहरू, अहिले हाम्रो भेहिकल चाहिँ प्रपरली स्टार्ट पनि भयो र आइडल कन्डिसनमा बसिरहेको छ। मित्रहरू, भेहिकल हो महिन्द्रा बोलेरो क्याम्पर BS4। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि भेहिकल स्टार्टिङ प्रब्लम छ है। एन्ड म प्रब्लम एन्ड सिम्टम कस्तो दिइरहेको छ म यहाँलाई देखाउँछु। देख्न सक्नुहुन्छ मित्रहरू, प्रब्लम एन्ड सिम्टम चाहिँ यस्तो छ है। भेहिकल स्टार्ट त लिन्छ तर इमिडिएटली अटोमेटिकली चाहिँ भेहिकल इन्जिन सट अफ हुन्छ भने। एन्ड अगेन फेरि म प्रब्लम एन्ड सिम्टम देखाउँछु। फेरि स्टार्ट गरेँ, स्टार्ट त लिन्छ मित्रहरू तर भेहिकल चाहिँ स्टार्टमा बस्दैन, अर्थात् आइडलमा चाहिँ बसिरहेको छैन भन्ने। आउनुहोस् अब चाहिँ हामी यसको अटोमेटिकली भेहिकल स्टार्टिङ अफ हुनुको रिजन के हो म डायग्नोसिस टुलमा चाहिँ म यहाँलाई देखाउने कोसिस गर्छु है। देख्न सक्नुहुन्छ मित्रहरू, हाम्रो डायग्नोस्टिक टुलमा चाहिँ यति धेरै फल्ट कोड चाहिँ प्रोभाइड गरिरहेको छ। अब यो यति धेरै फल्ट कोडमध्ये चाहिँ कुन चाहिँ फल्ट कोडको रिजनले गर्दाखेरि चाहिँ on the spot vehicle engine start off भइरहेको छ, अनि त्यसको बारेमा चाहिँ त्यही फल्ट कोडसँग रिलेटेड चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ भने यो फर्स्टमा छ मेन रिले अनि ओपनिङ इरोर छ है। देख्न सक्नुहुन्छ P068A वाला, यो पनि होइन। P183F immobilizer not present in vehicle, यसको रिजनले पनि होइन है। अर्को पनि छ P1832 immobilizer authentication error, यसको रिजनले पनि होइन। P226A वाला water in fuel open load error, यसको रिजनले पनि होइन है। एन्ड अर्को P1341 वाला camshaft sensor no signal error आइरहेको छ। अब यो पनि हिलमा छ, यसको रिजनले पनि होइन है मित्रहरू। अर्को फल्ट कोड आएको छ मित्रहरू P0204 वाला cylinder 4 injector open load error है। यसको रिजनले गर्दाखेरि vehicle automatically engine start off भइरहेको छ भने देख्नुहुन्छ यो करेन्टमा चाहिँ रिजन यही नै हो P0204 वाला। यही फल्ट कोडले गर्दाखेरि चाहिँ भेहिकलमा अन the spot start लिइसकेपछि अटोमेटिकली चाहिँ इन्जिन सर्ट अफको प्रब्लम क्रिएट गरिरहेको छ भने यति धेरै लट अफ डिटिसी चाहिँ क्रिएट भइरहेको छ। तर यति धेरै डिटिसी मध्ये चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ P0204 वाला cylinder 4 injector open load error। अब हामी इन्जिन कम्पार्टमेन्टमा गएर चाहिँ फ्युल इन्जेक्सन अथवा फ्युल इन्जेक्टरको सिलिन्डर नम्बर 4 को त्यसको कनेक्टर चाहिँ हेर्छौँ है, के छ कन्डिसन, रिजन त्यही नै हुनुपर्छ। एकचोटि अगेन स्टार्ट गरेर देखाउँछु। स्टार्ट त प्रपरली लिइरहेको छ तर इमिडिएटली चाहिँ इन्जिन सर्ट अफ भइरहेको छ है। अब हेर्छु म यहाँलाई चाहिँ इन्जिन कम्पार्टमेन्टमा गएर देखाउँछु। अहिले चाहिँ हामी रोड साइडमा छौँ भने देख्न सक्नुहुन्छ यो जङ्गलको बाटोमा छ है। अब हामीले हेर्नुपर्ने भनेको यो सिलिन्डर नम्बर 4 को फ्युल इन्जेक्टरको कनेक्टरलाई चाहिँ डिस्कनेक्ट गरेर हेर्छौँ। र सर्वप्रथम म यहाँलाई फ्युल पनि प्रोपरली आइरहेको छ छैन त्यो पनि देखाउँछु। मैले अलरेडी इन्सपेक्ट गरिसकेको छु भने इग्निसन अफ गरेर अन गर्नु त। फ्युल प्रोपरली आइरहेको छ है। फ्युल लाइनमा कुनै पनि डिफेक्टिभ छैन है। मात्रै हाम्रो यो सिलिन्डर नम्बर 4 को कनेक्टर चाहिँ ओपन लोड इरोर भनिरहेको छ भने यसमा के छ कन्डिसन हेर्छौँ हामी। यसको सर्किट कतै ब्रेक भएको पनि हुनसक्छ, या त यो कनेक्टर छ नि यो लुज कनेक्सन भएर पनि यस्तो खालको प्रब्लम चाहिँ क्रिएट हुन्छ है। यसकै कनेक्टर लुज भएर हुनसक्छ। म यसलाई फिक्स गर्छु सर्वप्रथम। मित्रहरू, मैले चाहिँ सिलिन्डर नम्बर 4 को यो फ्युल इन्जेक्टरको कनेक्टर चाहिँ फिक्स गरेर चाहिँ एगेन रिकनेक्ट गरिसकेको छु भने अब म भेहिकल स्टार्ट गरेर देखाउँछु है। यसलाई अब यति गरिसकेपछि चाहिँ हाम्रो vehicle starting on the spot immediately चाहिँ अफ हुने प्रब्लम चाहिँ सल्भ हुनुपर्छ। म भेहिकल स्टार्ट गर्छु। हामी चाहिँ अहिले देख्नुहुन्छ रोड साइडमा छौँ है। यो लमजुङ जिल्लाको चाहिँ मन्ज्याङ भन्ने ठाउँमा छौँ, यो गाउँतिर। ओके मित्रहरू, म भेहिकलको भित्र आइसकेको छु भने म यहाँलाई चाहिँ भेहिकल स्टार्ट गरेर देखाउँछु है त। मैले इग्निसन अफ गरेँ एन्ड अन गरेँ है। क्लस्टर मिटरमा चेक इन्जिन वार्निङ ल्याम्प आएर चाहिँ ब्याक भयो। यहाँमा यो ल्याम्प चाहिँ प्रेजेन्ट छ है, देख्न सक्नुहुन्छ। र हाम्रो डायग्नोस्टिक टुलमा चाहिँ मैले यो डिटिसीहरू चाहिँ क्लियर गरेको छैन। सर्वप्रथम म भेहिकल स्टार्ट गर्छु, ठिक छ। ओके मित्रहरू, देख्न सक्नुहुन्छ अहिले हाम्रो भेहिकल चाहिँ प्रोपरली स्टार्ट भइसकेको छ भने है। अहिले हाम्रो भेहिकल चाहिँ इमिडिएटली चाहिँ सर्ट अफ भइरहेको छैन। एगेन म स्टार्ट अफ गर्छु। अहिले एमआइएल ल्याम्प चाहिँ प्रेजेन्ट छ है यो। ओके, म स्टार्ट अफ गरेँ एन्ड अगेन फेरि स्टार्ट गर्छु। देख्न सक्नुहुन्छ मित्रहरू, अहिले हाम्रो भेहिकल चाहिँ प्रपरली स्टार्ट पनि भयो र आइडल कन्डिसनमा बसिरहेको छ। र अहिले हाम्रो एमआइएल ल्याम्प आइरहेको छ भने म यो एमआइएल ल्याम्पलाई चाहिँ क्लियर गर्छु, ठिक छ। ओके, मैले डिटिसी क्लियर गरेँ है। डिटिसी क्लियर गरिसकेपछि हाम्रो क्लस्टर मिटरमा एमआइएल ल्याम्प पनि एड भएको छ भने म रिड डिटिसी गर्छु, नो टर्बल कोड है, देख्न सक्नुहुन्छ। And read DTC no trouble code. Again म स्टार्ट अफ गर्छु है एन्ड फेरि स्टार्ट गर्छु। ओके मित्रहरू, यति भएपछि हाम्रो भेहिकल स्टार्टिङ प्रब्लम अर्थात् स्टार्ट भइसकेपछि इमिडिएटली चाहिँ सर्ट अफ हुने प्रब्लम पनि सल्भ भइसक्यो भने आजको लागि चाहिँ यति नै मित्रहरू। यहाँलाई मेरो यस भिडियो के कस्तो लाग्यो, यदि राम्रो लागेछ भने कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला, ताकि म यस्तै अटोमोटिभ तथा vehicle diagnosis and trouble shooting and then problem solving भिडियोहरू चाहिँ म यहाँहरूको माझ ल्याइरहेको छु। ओके, मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। Thank you.